दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय सरकारमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न स्थानीय तह, पालिका र ओडा स्तरका विभिन्न कर्मचारी जनप्रतिनिधिहरूसँग अन्तर्संवाद र भलाकुसारी गर्ने गर्दछौँ। त्यही क्रममा आज पनि एकजना फरक अतिथिको साथमा हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रम छायाङ्कन गर्नका लागि हामी काठमाडौँ जिल्लासँग सिमाना जोडिएको नगरपालिका धुनिबेशी नगरपालिकामा आइपुगेका छौँ। आज हामी यो नगरपालिकामा निर्वाचित भएर नगर प्रमुख बालकृष्ण आचार्यको नेतृत्वमा के के कामहरू भए र उहाँको समग्र कार्यकाल कस्तो रह्यो भन्ने विषयमा उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। ओके, अब भने हामी ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। सर, स्वागत छ हजुरलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
लामो समयदेखि कर्मचारीहरूबाट मात्रै चलेको स्थानीय तह, स्थानीय निकायहरूमा तपाईँ जस्तै चाहिँ देशभरि नै जनप्रतिनिधिहरू निर्वाचित भएर स्थानीय सरकारको पहिलो अभ्यास स्वरूप चाहिँ तपाईँहरूले यो सेवा गर्ने अवसर पाउनुभयो। समग्रमा तपाईँको कार्यकाल कस्तो रह्यो सर, आफैले चाहिँ यसो समीक्षा गर्नुपर्दा?
हस्, धन्यवाद। अब यो तपाईँले भने जस्तै यो सङ्घीयताको एउटा पहिलो अभ्यास गर्ने मौका हामीलाई मिल्यो। हिजो लामो समय 18-20 वर्ष चाहिँ कर्मचारीहरूले मात्रै यो देश चलाए भनेर जनताको पनि गुनासो, जनताको एक्सेस पनि नपुग्ने, कर्मचारीसँग बोल्न भेट्न पनि गाह्रो हुने अवस्था रह्यो। हाम्रा जनप्रतिनिधि भएनन् भन्ने कुराहरू फिल भयो र त्यही अन्तर्गत अब हामी अब सङ्घीयता आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो र यसपछि हामी स्थानीय तहको निर्वाचित जनप्रतिनिधिको रूपमा हामी यहाँ आयौँ। यो हाम्रो नगरपालिका चाहिँ कस्तो हो भने यो सङ्घीयता पछिको पहिलो जनप्रतिनिधि मात्र हाम्रो यो नयाँ संरचनै नयाँ। हिजो हामी गाउँ विकास समिति थियो, गाउँपालिकाहरू थियो, तिनवटा गाउँपालिकाहरू मिलेर गाउँ विकास समितिहरू मिलेर यो नयाँ नगरपालिका बन्यो।
धेरै गाउँ विकास समितिहरू
अन्यत्र चाहिँ धेरै नगरपालिका छन्, हिजो जनप्रतिनिधि नभए पनि नगरपालिका थियो, तर यो चाहिँ नगरपालिकै थिएन, नगरै थिएन।
थियो, नगरकै अभ्यास नै पहिलो थियो यहाँको।
नगरको अभ्यास पनि पहिलोचोटि हुँदैछ हामी कहाँ, किनभने नक्सा पास गर्ने भनेर हामीले भन्यौँ। अब यहाँका नागरिकलाई अचम्मको कुरा भयो, किन नक्सा पास गर्ने, आफ्नो जमिनमा आफ्नो घर बनाउनलाई किन नक्सा पास गर्ने भन्ने खालका समान तर्कहरू आए।
आए।
त्यस कारणले गर्दा हामी यो एउटा संरचनाको नयाँ जनप्रतिनिधि, नयाँ नगरपालिका, पहिलो जनप्रतिनिधिका हिसाबले पनि र व्यवस्था, कानुनी व्यवस्था पनि यसका हिजो र आजमा धेरै अन्तर छ। हामी अहिले एउटा स्थानीय सरकारको रूपमा छौँ। हिजो स्थानीय एउटा चाहिँ निकायको रूपमा चाहिँ एउटा माथिको केन्द्रको चाहिँ आदेश पालना गर्ने, केन्द्रको कानुन सम्पूर्ण चाहिँ पालना गर्ने खालको एउटा कार्यालयको रूपमा यो थियो भने आज हामी त एउटा स्थानीय सरकार जहाँ तिनै तहले गर्नुपर्ने काम हामीले पनि गर्छौँ। केन्द्रले गरेकै जस्तो, प्रदेशले गरेकै जस्तो हामी बजेट त्यसै किसिमले लिएर आउँछौँ। हामीसँग न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनै खालका चाहिँ कार्यक्रमहरू छन्। सरकारले गर्नुपर्ने ड्युटीहरू हामीसँग छ, न्यायिक समिति, न्यायालयदेखि हामीसँग सबै छ। कानुन हामीले बनाउनुपर्छ। त्यो खालको अवस्थामा हामी आइरहँदा कानुनी मकसद चाहिँ एकदमै जिम्मेवार सरकारको रूपमा हामी छौँ, तर अधिकारको रूपमा चाहिँ हामी धेरै वञ्चित छौँ, केन्द्र सरकारसँग वञ्चित छौँ। किनभने हामीसँग त्यो किसिमको म्यान पावरहरू छैन, त्यो किसिमका हामीसँग कानुनी चाहिँ कुराहरू छन्, कानुनका कार्यविधिहरू, ऐनहरू, नियमहरू, विनियमहरू हामीले बनाउनुपर्छ। त्यो नबनाई हामीले दिएका छुट्याएका नीति कार्यक्रममा ल्याएका बजेट कार्यान्वयन गर्न पाउँदैनौँ। तर हामीसँग एउटा कानुनी अधिकृत राख्ने व्यवस्था पनि हामीसँग छैन।
ओके।
यो खालका धेरै त्रुटिहरू छँदा छँदै पनि हामी एकदम चाहिँ गौरव गरिरहेका छौँ कि हामी यो व्यवस्थामा हामीले जे गर्ने मौका पायौँ त्यसलाई हामीले एकदमै हाम्रो साधन स्रोत सीमितता, कर्मचारी लगायत सबै मानव स्रोत साधनलाई पनि हेर्दाखेरि हामीले एउटा सीमित घेराबाट हामीले ठुलो फड्को मारेका छौँ। हामीले धेरै प्रगतिहरू नगरपालिकाको विकास निर्माणमा गरेका छौँ। त्यो प्रगति कस्तो प्रगति हो भने हामीले बालकदेखि वृद्धसम्म, युवादेखि महिलासम्म सबै कार्यक्रमहरू हामीले लन्च गर्ने मौका मिल्यो र हामीले त्यो किसिमले त्यो सबै क्षेत्र हामीले समेटेका छौँ। तपाईँलाई म बताउँ, धुनिबेशी नगरपालिकामा हामी आउँदा हाम्रो एउटा पनि कार्यालय आफ्ना भवनहरू भनेको त्यही साबिक तिनवटा पालिकाका भवन, तिनवटा स्वास्थ्य केन्द्रका भवन थिए। हामी वडा 9 वडा भयो। हिजो तिनवटा पालिका थियो, 27वटा वडा थियो, 27वटा वडा 9वटा वडा हुन आयो। कार्यालय तिनवटा छ। अब त्यो कार्यालयहरूमा चाहिँ हामी एउटै वडा कार्यालय, एउटा चाहिँ हिजोको गाविसको कार्यालयलाई एउटा वडा कार्यालयको रूपमा अहिले प्रयोग भइरहेछ भने त्यहाँबाट हामी चारवटा वडा चाहिँ एउटै कोठाबाट चाहिँ चारवटा वडा अध्यक्षज्यूहरू बसेर एउटा कोठाबाट चाहिँ कार्यालय सञ्चालन गर्नुपर्ने अवस्था थियो।
त्यति बेला त्यसरी सञ्चालन गर्नुपर्ने अवस्था थियो।
हामी जम्मा 156जना कर्मचारी अहिले मेरो नगरपालिकामा छन्। म आउँदाखेरिको कर्मचारी सङ्ख्या भनेको 7 जना थिए जम्मा।
जम्मा एउटा वडा कार्यालयमा एकजना कार्यालय सहयोगी थियो, जुन पहिलाको गाविसको कार्यालय हो। हामी नगरपालिकाको मेयर उपमेयर आएर प्रशासनिक त्यो बेलामा कार्यकारी अधिकृत भन्थ्यो, 3जना मान्छे लिएर आएर नगरपालिका जिम्मा लगाइयो। त्यो जिम्मा लगाएको नगरपालिकामा एउटा पानी खाउन त भनेर एउटा पानी चाहिँ मागेर पानी खान पाउने पनि हामी थिएनौँ, वञ्चित थियौँ, किनभने हामीसँग एउटा कार्यालय सहयोगी पनि थिएन।
जनशक्तिको हिसाबले पनि।
जनशक्तिको हिसाबले त्यस्तो ठाउँमा हामी आएका थियौँ र एउटा फ्ल्याट 4 कोठाको एउटा फ्ल्याट दिएर हामीलाई नगरपालिका जिम्मा लगाइएको थियो भने आज हामी आइसकेपछि हामीले नीति कार्यक्रम लिएर आयौँ। पहिलो बजेटमै हामीले हाम्रो कार्यकालमा हामी कुनै पनि सरकारको कार्यालय, स्थानीय सरकारको एउटा स्थायी सरकारको कार्यालय भाडामा बस्नुहुन्न र हामी सबै कार्यालय व्यवस्थापन गर्छौँ भनेका थियौँ। हामीले कहीँ मर्च भएका विद्यालय, कहीँ छाप्राछुप्रीलाई टालटुल गरेर भए पनि हामी आफ्नो भवनहरू बनाउने तयारीमा लाग्यौँ र यति बेला हाम्रो नगरपालिकाको आफ्नो तोकिएको केन्द्रले तोकेको ठाउँमा नगरपालिकाको भवन बनिरहेको छ। यो हाम्रो भाडाको भवन हो। हामी 2-3 महिनाभित्र त्यहाँ जाने तयारीमा छौँ। हाम्रो आफ्नो प्रशासकीय भवन एकदम चाहिँ व्यवस्थित आधुनिक भवन बनिरहेको छ। त्यसै गरी हामीले वडा कार्यालयका भवनहरू हाम्रो 9वटा वडामध्ये हामी कहाँ अब एउटा मात्रै वडा कार्यालय भाडामा छ। त्यो पनि जम्मा तोकिएको ठाउँमा जमिन नमिलेको कारणले गर्दा व्यवस्थापन गर्न ढिलाइ भएको कारणले गर्दा बनेको छैन। जमिन हाम्रो लगभग अब क्याबिनेटबाटै निर्णय गर्नुपर्ने भएको हुनाले हाम्रो नगरपालिकाबाट मन्त्रालयमा हाम्रो पत्राचार भइसकेको छ। त्यो पत्र हामीले त्यो अधिकार पाउने बित्तिकै, त्यहाँबाट पत्र आउने बित्तिकै हामी त्यो जग्गा पास गर्छौँ र हामी त्यो पनि प्रोसेसमा लान्छौँ। अब हाम्रा 8वटा हामीले स्वास्थ्यका कार्यालयहरू बनाइसक्यौँ। हामी कहाँ यहाँ एउटा पनि स्वास्थ्य ल्याब थिएन, एउटा पनि एम्बुलेन्स थिएन, एउटा पनि दमकल थिएन। ती हामी 3टा ल्याब व्यवस्थापन गरेका छौँ, 3टा एम्बुलेन्स व्यवस्थापन गरेर नगरपालिकाभरिका नागरिकलाई हामी निःशुल्क रूपमा सेवा दिइरहेका छौँ।
ओके
हाम्रो नगरपालिकाको 3टा एम्बुलेन्सले शुल्क लिँदैन, पैसा लिँदैन। हामी नागरिकलाई हामी फ्री सेवा दिने गरी हामीले घोषणा गरेका छौँ।
ओके अघि जस्तो सर अघि तपाईँले मैले तपाईँलाई बिचमा रोकेँ, जस्तो अघि भन्नुभएको थियो जस्तो नीति नियमकै हिसाबले पनि केन्द्र प्रदेश र स्थानीय तह बिचमा चाहिँ धेरै नीतिहरू बाजिँदा होइन, जतिखेर तपाईँहरू यहाँ स्थानीय सरकारको प्रतिनिधित्व गरेर आउँदै गर्दाको बखतमा संसदको चुनाव भएको थिएन अनि स्थानीय तह सम्बन्धी कानुनहरू बनेका थिएनन्, त्यतिखेरको अवस्थामा चाहिँ जस्तो कस्तो खालको यो नीतिगत हिसाबले कानुनी बाधा अडचन चाहिँ आएर त्यसलाई फुकाउन चाहिँ त्यसलाई हल गर्न चाहिँ के के गर्नु पर्यो सर त्यतिखेर?
त्यो बेलामा आएका कुरा त एउटा कुरो के थियो भने निर्वाचन नभए पनि कानुन ऐनहरू बन्न बाँकी थियो। सङ्घीय ऐन र प्रदेश ऐनहरू बनेका थिएनन् चुनाव निर्वाचन नभएको कारणले गर्दा।
जस्तो एक दुई कार्यकाल त धेरै जसो स्थानीय तहहरूमा त्यो नियम नबुझेरै धेरै कुरा बाजियो कि
तर हाम्रो एउटा कुरो कानुनी कुराहरू के थियो भने संविधानमा लेखिएका उल्लेख भएका धेरै कुराहरू थिए। हामीले त्यसलाई आधार मानेर नगरी नहुने कामहरू गऱ्यौँ। हामीले ठुला कामहरू त्यो बेलामा गर्न पाएनौँ, किनभने एक वर्ष त हामी त सङ्घ र प्रदेशको निर्वाचन नहुन्जेल त्यो निर्वाचन कुर्यौँ। त्यो निर्वाचन भएपछि अब सङ्घले ऐन बनाउँछ, कानुन बन्छ भनेर कुर्यौँ।
कानुन बन्छ भनेर कानुन कुर्यो,
2 वर्ष हामी कुर्यौँ। त्यसपछि 2 वर्ष कोभिडले हामीलाई कुरेरै बस भन्यो, हामीले कहीँ हिँड्न पाएनौँ। हाम्रो 4 वर्ष कार्यकाल भने त एक किसिमले हेर्ने हो भने काम नगर्नेहरूको लागि त एकदम पन्छाउने कार्यकाल हो। तर हामीले त्यस्तोमा पनि त्यो अवस्थामा पनि हामीले एकदमै उल्लेख्य काम गरेका छौँ। जनताले अनुभूति गर्ने काम गरेका छौँ, जनताको मन छुने काम गरेका छौँ हामीले। मैले तपाईँलाई बताउँ, अहिले पनि आज त्यो कानुन नबन्दा निर्वाचन नहुँदाको कुरा त छोडिदिनुहोस्, आजका दिनमा पनि केन्द्रको र प्रदेशको निर्वाचन भएको पनि 4 वर्ष भयो। तर आजका दिनमा पनि तपाईँहरूले कति बुझ्नु भएको छ, कति हेर्नु भएको छ, धेरैवटा 30वटा ऐन त त्यहाँ अहिले पनि पेन्डिङमा छ होइन, लिएर गएर पास बनेका ऐनहरू बाजिएका छन्।
बनेका ऐनहरू पनि बाजिएका छन्,
जस्तो मानव शैक्षिक शिक्षा +2 सम्मको चाहिँ त्यो शैक्षिक अधिकार स्थानीय तहलाई छ, तर आजसम्म केन्द्रले त्यो शिक्षा ऐन बनाएको छैन होइन।
स्थानीय तहलाई दिने भनिएको छ,
शिक्षा ऐन केन्द्रको ऐन नबनाए हुनाले प्रदेशले बनाएको छैन। त्यो नबनाए हुनाले हामी कर्मचारी व्यवस्था शैक्षिक शिक्षकहरूको व्यवस्थापन गर्न सकेका छैनौँ। शैक्षिक सुधारका हाम्रा धेरै गतिविधिहरू सञ्चालन गर्न पाएका छैनौँ, ती ऐनहरू बनेका छैनन्। र पनि हामीले नभई नहुने, हामीले गर्न मिल्ने 69वटा ऐन नियम विनियम कार्यविधिहरू त हामीले सञ्चालन गरी बनाएर कार्यक्रम त गरिरहेका छौँ नि। हामी नियमित ती कार्यक्रमहरू त छँदैछन्। मैले त्यस कारणले गर्दा हामी के मानेमा सफल छौँ भने यो लोकतन्त्रको वास्तवमा जे कुराहरू सङ्घीयताको जे कुरा थियो त्यो हुबहु पालना गर्न पाएको भए त धेरै राम्रो हुन्थ्यो।
अझ धेरै राम्रो हुन्थ्यो,
र पनि यो एउटा नयाँ व्यवस्थामा केही अलमल हुन्छ यो, किनभने यो त सङ्घीयता नै नयाँ भर्खर जन्मिएको बच्चा जस्तै हो नि त, प्रयोगै भएको छैन। कसले कसरी गर्ने सबैको आफ्ना व्याख्या छन्, तर्क छ, बामे सर्दैछ।
बामे सर्दैछ भनौँ न।
त्यस कारणले गर्दा हामी यो अलमल्लिए पनि आज जे कुरा आयो नि, स्थानीयलाई यो अधिकार आयो, हामीले अहिले मैले भने हामी कहाँ एउटा कार्यकारिणी अधिकार आयो, हामीले ऐन आफ्ना बनाउन पाउने भयौँ, कार्यविधिहरू बनाएर हाम्रा कार्यक्रमहरू लान सक्ने भयौँ, नीति निर्माण गर्न सक्ने भयौँ। यो कारणले गर्दा हामीले त्यो गऱ्यौँ। मैले अहिले भने नि एउटा उल्लेख्य, हामी कहाँ एउटा ल्याब नभएको नगरपालिका, नारी छामेरै सिटामल दिनुपर्ने नगरपालिकामा हामी आज ब्लड टेस्ट गरेर धेरै इसिजीहरू इकोहरू गरेर जान सक्छौँ। हामीसँग डिजिटल एक्सरेहरू छन्, हामीसँग आज हेर्न सक्छौँ हामी। अनि महिलाहरूलाई प्रसुति चाहिँ हुने बेलामा चाहिँ समस्याहरू जुन खालका समस्या यसो डाक्टरले हेर्न नसक्ने खालको आज हामी बर्थिङ सेन्टरहरू त्योसँग तालिम लिएका सिस्टरहरूले उहाँहरूलाई हेर्नुहुन्छ। सुरक्षित गर्भहरू चाहिँ जन्माउने काम, बच्चाहरू जन्माउने काममा सहजीकरण गरिदिनुहुन्छ। बर्थिङ सेन्टरहरू छन्। अनि उहाँहरू आत्तिएर अल्तालिएर अब एम्बुलेन्स कहाँ खोज्ने, केमा लाने भनेर एम्बुलेन्स नभएको ठाउँमा एम्बुलेन्स छ, फोन गरेपछि एम्बुलेन्स जान्छ। पैसा कहाँ छ भनेर खोज्नु पर्दैन, फ्री सेवा दिन्छ। हस्पिटल गएपछि आमालाई फेर्ने कपडा, बच्चालाई फेर्ने कपडादेखि त्यहाँ बसेर खाने तातो जाउलो फ्रीमा नगरपालिकाले व्यवस्थापन गरेको छ भने यी सेवा त पाएका छन् नि। यो केले पायो त भन्दा यही सङ्घीयताले पाएको हो नि त। हिजो त त्यो राज्यले सकेका थिएन, त्यहाँ आँखा पुर्याउन सकेका थिएन, त्यहाँ देख्न सकेका थिएन, जनताको सानो समस्या थियो नि। हेर्दा त एउटा बच्चाले लाउने कपडा कति पर्ने हो र, तर त्यो बच्चा जन्मिने बित्तिकै त्यो आमाको घर कहाँ हो, बाउको घर कहाँ हो, उनीहरू अल्तालिएर रातारात चाहिँ हस्पिटल पुगेका हुन्छ। अब त्यो बच्चालाई फेराउने कपडा पनि छैन, आमालाई फेर्ने कपडा पनि छैन, लाएर आएको कपडा पनि भिजेको हुन्छ भने त्यो अवस्थामा हेर्दा त ठुलो कुरा छैन, तर त्यो बेलाको संवेदनशीलता त छ नि। त्यस कारणले हामीले त्यो अनि सुत्केरी आमालाई कहाँ छ घर, कसले बनाएर ल्याइदिने जाउलो, अब त्यो समस्या छैन हाम्रो नगरपालिकामा। हाम्रा 3टा बर्थिङ सेन्टर छन्, त्यो तिनै ठाउँबाट हामी त्यो सेवा दिइरहेछौँ होइन भने।
ओके,
अब अर्को हामीले वृद्धहरू यहाँ चाहिँ अपाङ्गता भएका वृद्ध के अरे अब युवा बच्चा पनि हुनसक्छ, त्यस्ता खालका र वृद्धहरूको लागि हामीले वृद्धा विश्राम स्थलहरूको चाहिँ अब लगभग तयारीमा पुगिरहेका छौँ। हामीले दमकल सेवादेखि लिएर गएर हाम्रा खेल मैदानहरू, पार्कहरू त्यही किसिमले व्यवस्थापन गरेका छौँ। खानेपानी तपाईँलाई बताउँ, झन्डै 5 घन्टा 6 घन्टा एक गाडी पानी लिनको लागि चाहिँ हिँडेर आउन जानु गर्नुपर्ने गाउँमा आज एक घर एक धारा पानीको व्यवस्थापन छ। हामीसँग 208 मिटर गहिराइबाट पानी डिप बोरिङ गरेर पानी खुवाएका छौँ हामीले। त्यो धादिङ जिल्लाको अन्त त धेरै टाढा म जाँदिनँ, म एउटा धुनीबेसीको चाहिँ एउटा जिम्मेवार पर्सनका हिसाबले मैले धादिङ जिल्लाको पहिलो डिप बोरिङ गरेर यो कसैले पनि हुँदैन भनेको ठाउँमा यो प्रमाणित गरेर देखाइदिएको छु। यो नयाँ काम भएको छ र आज धेरै पालिकाहरूले, हाम्रा जस्ता धेरै पालिकाले अर्को वर्षबाट उनीहरूले अनुसरण गरेर उनीहरूले काम सुरु गरेका छन्।
यो कुरालाई अनुसरण गरिराख्नु भएको छ।
यो हामीले नयाँ कामको सुरुवात गरेका छौँ। हामी कहाँ डक्टरको व्यवस्था थिएन, आज एमबिबिएस डक्टर छ। हिजो कोभिडका बेलामा व्यवस्थित आइसोलेसन नेपाल टेलिभिजनहरूले पनि पटक पटक प्रसारण गरेर देखाएको छ हाम्रा फोटो पिक्चरहरू। हामीले एउटा व्यवस्थित खालको आइसोलेसन तयार गरेर नागरिकलाई खाने बस्ने सेवा दिएर राख्यौँ।
सो कोभिडको प्रसङ्गमा जस्तो सर अब लगभग 2 वर्षको कार्यकाल त कोभिड नियन्त्रणमा नै बित्यो, तपाईँले अघि पनि त्यो कुरा बताइसक्नुभयो होइन।
हजुर हजुर,
सो यो नगरपालिकाभित्रको चाहिँ कोभिडको अवस्था कस्तो रह्यो सर? कतिजना गुमाउनु पर्यो, के त्यस्ता रेकर्डहरू केही हामीसँग छ?
होइन, रेकर्डहरू छन् हामी कहाँ, अब एक्ज्याक्ट रेकर्डहरू लिन सक्नुहुन्छ। हाम्रो स्वास्थ्य शाखामा त्यो रेकर्ड छ, हामीसँग पनि छ त्यो रेकर्डहरू, हाम्रो नगरपालिकामा छ।
त त्यतिखेर अब एक हिसाबले सबै अतालिएको अवस्थामा काठमाडौँ छिर्ने मुख्य नाका भएको हिसाबले होइन,
अब हामी कहाँ यहाँ खासै धादिङमै बसेर चाहिँ यो धेरै ज्यान गुमाउने भन्दा पनि विभिन्न ठाउँमा, विशेष गरी यहाँका मान्छेहरू काठमाडौँमा बस्ने मान्छेहरूमा चाहिँ अलिकति बढी गुमाउनु भयो ज्यान, किनभने उहाँहरूले हामीले पछि रेकर्डहरू आउने, अब रेडियोबाट सुनेर धादिङको धुनीबेसीको भनेर थाहा पाउने खालको रह्यो।
धेरै हुनुहुन्छ नि त।
किन हामी कहाँ उहाँहरू लामो समयदेखि नागरिक त यहाँको नागरिक बस्ने काठमाडौँ, उहाँहरूलाई भयो विभिन्न अब जागिरका हिसाबले व्यवसायका हिसाबले हामी राजधानीमै जोडिएका कारणले गर्दा पनि
त्यतिखेर कोभिड नियन्त्रणमा चाहिँ एक हिसाबले सबै जनताहरू पनि अतालिएको अवस्था थियो होइन। यो अवस्थामा जस्तो व्यवस्थित आइसोलेसन सहितका कामहरू तपाईँहरूले गर्नुभएको त्यो कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै त्यो कुराको प्रचार प्रसार भइसकेको छ। समग्रमा चाहिँ त्यो कार्य अनुभव चाहिँ कस्तो रह्यो सर कोभिड नियन्त्रणको?
होइन। हामीले सुरुमै जब सुरुवात भयो हामी कहाँ धुनीबेसीमा एकजना पनि नभेटिँदै हामीले माइकिङ गर्ने, स्प्रेहरू गर्ने, अब उहाँहरूलाई सचेत गराउने कामहरूमा हामी सबै वडा वडामा लाग्यौँ। हाम्रा गाडीहरूलाई हामीले टोल बस्तीमा कुदाउने कामहरू गऱ्यौँ। हामीले विद्यालयमा त्यही किसिमले बच्चाहरूलाई सिकाउनेदेखि हात साबुन पानीले हात धुन सिकाउनेदेखि उहाँहरूले सेनिटाइजरका कुराहरू सबै कुराहरूमा हामी अलिकति लाग्यौँ। हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले अलर्ट, हामी 24 घन्टा बिदाको दिन पनि हामीले स्वास्थ्य कर्मीलाई बिदा दिएनौँ। उहाँहरूलाई आउने, सल्लाह दिने, पुग्ने, कोही बिरामी छ भने हामी त्यही ठाउँमा पुग्ने, उहाँहरूलाई लिएर आउँदा हस्पिटल बोलाउँदा अरूलाई पनि फेरि सर्ने कुरा आउने भयो, यो त भाइरल। यसले गर्दाखेरि हामीले उहाँहरूकै बिरामी छ भन्ने थाहा भए हामी त्यो टोलमा जाने, यी विभिन्न खालका टेस्टहरू गराउने कामहरूमा हामी लाग्यौँ। अब अहिले खोपकै सवालमा पनि हामी लगभग पूर्ण खोप भन्दा हुन्छ धुनिबेसीलाई, किनभने सङ्ख्याको हिसाबले हेर्दा हाम्रा निकै नागरिक छुट्या जस्तो लाग्छ। तर मैले अहिले पनि भने हामी राजधानीकोमा छौँ, जनगणनाका हिसाबले भोटरका हिसाबले धुनिबेसीमा छन्, बस्दैनन् यहाँ बस्दैनन्, काठमाडौँ बस्छन्, उहीँ खोप लगाएका छन्, एउटा एउटा माध्यम च्यानल मिलाएका छन्।
यता जनगणना भए पनि बसाइ चाहिँ
अब हाम्रो देश त सिस्टममा भन्दा पनि अब अलिअलि आदर्शमा पनि चल्छ नि त, त्यसले गर्दा उहाँहरूले आफ्नो आफ्नो च्यानल प्रयोग गर्नुभएको छ हाम्रो सङ्ख्या हेर्दा। तर हामीले खोप सुरक्षित छ, हामीसँग आह्वान गरेका छौँ, हाम्रो दुईवटा स्थानीय रेडियोहरूले पुगेका छौँ, वडा वडामा हाम्रो वेबसाइटमा हालेका छन्, तपाईँहरू आउनुहोस् हामी खोप लगाइदिन्छौँ भनेका छौँ। अशक्त वृद्ध अपाङ्गता भएकाहरूलाई हामी घरमै गएर खोप लगाइदिन्छौँ भनेका छौँ, तर त्यो अब हामीसँग आउनेवाला छैनन्। अब हाम्रो जनसङ्ख्याको आधारलाई हेर्ने हो भने चाहिँ फेरि हाम्रा मान्छे बाँकी छन् देखिन्छ, यस्तो खालको समस्या छ हामीसँग। हामीले यसलाई पनि राम्रैसँग अवतरण गऱ्यौँ भन्ने लाग्छ, किनभने हामीले बाहिर विदेशबाट आउनेहरूको नि हामीले टोल बस्तीबाट डाटा लियौँ, जो आउँदैछ एयरपोर्टबाट हामीले सिधै लिएर आएर क्वारेन्टाइनमा राख्ने, अनि त्यसपछि उहाँहरूलाई 25 दिन 30 दिन राखेपछि अनि घर पठाउने कामहरू गरेको कारणले गर्दा पनि हामीले सुरुदेखि नै हामी सचेत भयौँ र नगरपालिकामा मलाई लाग्छ कोभिडको बेलामा अन्य पालिकाभन्दा कम क्षति भएको नगरपालिकाको रूपमा मैले लिएको छु। र हामीले राहतको विषयमा पनि त्यसै गऱ्यौँ, हामीले सर्वदलीय सबै पार्टीका साथीहरूलाई जिम्मेवारी बनायौँ, खरिद गर्न उहाँहरूलाई पठायौँ, बाँड्न उहाँहरू जानुभयो, नगरपालिकाको उपमेयर साहेबको अध्यक्षतामा उहाँको संयोजकत्वमा हामीले समिति बनाएर हामी पार्टीका प्रतिनिधिहरू पनि राखेर यो एउटा पारदर्शिता, यस्तो ठाउँमा चाहिँ यो हुलमुलमा उही धमिलो पानीमा माछा मार्छन् भने जस्तै कसैले माछा मार्न खोज्छ कि भनेर हामी त्यसमा पनि सचेत भयौँ सुरुबाटै।
त्यसरी। ओके।
त्यस कारणले हाम्रो यो राहतमा पनि कहीँबाट कसैले गुनासो गर्नुपर्ने, कम्प्लेन गर्नुपर्ने ठाउँ राखेनौँ। त्यो भएर हामी एउटा पारदर्शिता र सुशासनलाई चाहिँ कसरी मेन्टेन गर्ने, नागरिकलाई सेवा कसरी प्रवाह गर्ने भन्ने कुरोमा हाम्रो चिन्तन रह्यो र हामीलाई त्यही किसिमका जनप्रतिनिधि, राजनीतिक दल, समाजका अगुवाहरू सबैले हामीलाई साथ पनि दिनुभयो र दिइरहनु पनि भएको छ। यस्तो खालको अवस्थामा हामी
ओके, अब जस्तो सर यो धुनिबेसी नगरपालिकाको भूगोलको हिसाबले चाहिँ धेरैजसो ग्रामीण भेगलाई समेटेको छ यसले अहिले पनि होइन। अब ती ग्रामीण भेग त त्यति बेलाका गाउँ विकास समितिभित्र रहेका भूगोललाई अहिले चाहिँ नगरपालिकामा समावेश गरिरहँदा नगरपालिकाको मापदण्डभित्र तिनीहरूलाई ल्याउनका लागि पनि पक्कै पनि त्यो अब एक हिसाबले चुनौतीपूर्ण काम नै हो, त्यो काम तपाईँहरूले गरिरहनु भएको छ होइन। कस्तो रह्यो सर यसरी चाहिँ, जस्तो अघि तपाईँले पनि भन्नुभयो जस्तो घर नक्सा पास गर्नुपर्ने यी लगायतका कुराहरू गाविस हुँदा त त्यो प्रक्रियाहरू थिएन, यी सबै परिवेश हुँदै गर्दा चाहिँ नगरपालिकाको चाहिँ बानी पार्नका लागि आम सर्वसाधारणलाई, आम जनतालाई चाहिँ कस्तो सहजता असहजता?
हो। होइन, हामीलाई सहजता असहजता त भन्नै भएन, किनभने उहाँहरूलाई बुझाउन हाम्रो ड्युटी हो। अब उहाँहरूले नबुझेका कुरा कारणले गर्दाखेरि हामी त्यो किसिमले हुनु भए हो। हामीले उहाँहरूलाई बुझाउने कार्यक्रममा चाहिँ हामीले लिएर आयौँ। हामीले पहिलो वर्ष हामीले सडकको पहिलो नम्बरमा हामी राजधानीको नजिक छौँ र काठमाडौँको समस्या हामीले भोगेका छौँ, बुझेका छौँ। त्यस कारण त्यो समस्या यहाँ आउन दिनु हुँदैन भनेर हामी कार्यक्रम, नीति कार्यक्रमहरू हामीले बनाएका छौँ। त्यो अनुसारकै हाम्रो कार्यक्रम छ। हामीले पहिलो वर्षै सडकको गुरु योजना बनायौँ। हाम्रा सडक काठमाडौँ दमकल ल्याउने हाम्रो नीति बन्यो, दमकल छिर्न त सडक चाहियो। हामी यो अहिले पनि तपाईँले भने जस्तै हाम्रो यो सिङ्गो गाउँ हो, एउटा किसानहरूको बाहुल्यता रहेको 66% कृषकहरू रहेको नगरपालिका हो यो। अनि त्यहाँ चाहिँ हामीले हिजो के गर्यौँ, किसानहरूले पैसा उठाउँदै 2000, 4000, 10,000 हाल्दै हरेक गाउँ, धेरै गाउँहरूमा बाटो पुर्याउनु भयो। तर कत्रो पुर्याउनु भयो भन्दा जबरजस्ती मिनी टडक जाने, त्यसले तरकारी हालेर आओस्, उद्देश्य त्यति रह्यो, अरू केही रहेन।
भैँसी लान मिल्ने खालको मात्रै
त्यो हुँदाखेरि हाम्रो 3 मिटरको बाटो, 9 फिट 10 फिटभन्दा ठुलो बाटा लगभग थिएनन्।
थिएन।
हामीले पहिलो वर्षै के भन्यौँ, हामी 6 मिटर, 8 मिटर, 10 मिटर र 15 मिटरको बाटा बनाउने गरी हामीले गुरु योजना तयार गऱ्यौँ एक वर्ष लाएर। र हाम्रा 208वटा सडकहरूलाई, त्यति बेला 205वटा सडक थियो, हामीले गुरु योजना बनाउँदा अहिले 8वटा भएको छ। अब साना साना टुक्रे जोडिएका छन्। अब 205वटा सडकको चाहिँ हाम्रो कुन सडक कुन मापदण्डमा पर्छ, हामीले त्यो हाम्रो चाहिँ अब हामीले आएर मान्छे हेरेर ठाउँ हेरेर गएर होइन, हाम्रो कार्यविधिले बोल्छ यो सडकमा चाहिँ यति मिटर हो, अब यति मिटरको चाहिँ यति चाहिँ सेटब्याक छोडेर तपाईँले घर नक्सा पास गर्नुपर्छ भन्छौँ हामी। त्यो अनुसारले हामीले एउटा नीति बनाएका छौँ सडक पूर्वाधारमा। र हामीले 13वटा बस हामीले अहिले यति बेला नगरपालिकाको आफ्नो जमिन किनेर भवन बनाइरहेका छौँ। त्यो सँगै हामीले अब नगरपालिकाको सबै ठाउँमा जानुपर्छ भने 13वटा रुट छानेका छौँ। त्यो रुटमा नगर बस चलाउनुपर्छ हामी त्यहाँ सरिसकेपछि भनेर हामीले बस पार्कको जमिन खरिद गरिसकेका छौँ। अब बस पार्क बनाउनुपर्छ भोलि। हाम्रो नगर केन्द्रमा आउनको लागि त सबै क्षेत्रबाट नागरिक आउनु पर्यो। हाइवेमा छैनौँ हामी, अलिकति भित्र छौँ, अनि नागरिक हिँडेर जानलाई त गाह्रो हुन्छ, अनि सबैको साधन स्रोत हुँदैन। त्यसका लागि हाम्रा मेन मेन बस्तीबाट हामीले बस चलाउनुपर्छ भनेर हामी त्यो प्लानिङका साथ हामी अहिले नगर भवन बनिसकेका छैन, बस पार्कको पनि हाम्रो जमिन तयार भइसक्यो।
ओके।
हामी यो एकले अर्कालाई रिलेटेड चिजहरू हामीले सबै जग बनाउने काममा, जग हाल्ने कामहरू हामीले सुरु गरिसकेका छौँ। र हामी आउँदाखेरि एउटा पनि हाइवे बाहेक भित्री बाटाहरू पिच थिएनन्।
थिएन।
आज हामीले गत वर्षबाट बल्ल हाम्रो 2 वर्ष कटिङमै बित्यो, होइन 3 मिटरका बाटाहरूलाई 6 मिटर, 8 मिटर, 10 मिटरका बनाउँदैमा बित्यो।
10 मिटर।
र अर्को 2 वर्षमा हामी अहिले अघिल्लो वर्षबाट अब यो दोस्रो वर्षबाट चाहिँ हामी पिच र ढलानमा गयौँ। हामी गत वर्ष झन्डै 2200 मिटर जति हामीले पिच ढलान गऱ्यौँ, पिच गऱ्यौँ र ढलान 500-600 मिटर गऱ्यौँ। यो वर्ष हामी झन्डै 3 किलो 4 किलोमिटर जति चाहिँ हाम्रो 4वटा त टेन्डर निक्लिसकेको छ पिचको लागि।
ओके।
अब हाम्रो काम अब चौडा गर्ने काम खासै छैन, ग्राभेलको काम धेरै छैन बाँकी। अब हामी नितान्त अब कालोपत्रेमा सुरु गरिसक्यौँ। हामी एउटा बाटो यो वर्ष पुरा गर्दैछौँ, हाम्रो लक्ष्यअनुसारको बाटो पुरा हुँदैछ। यो त्यो चाहिँ हाम्रो अहिले 2600 मिटर हुन्छ, गत वर्ष 1100 मिटर भयो, 3700 मिटरको बाटो एउटा बाटो चाहिँ हाम्रो अब माथिल्लो र तल्लो बिचको भाग चाहिँ हामीले पुरा गर्ने गरी हाम्रो 5-5.5 मिटरको बाटो पिच गरेर हामीले पुरा गरिसकेका छौँ भने यस्ता थुप्रै बाटाहरू सुरु भए। अब अहिले तपाईँहरूलाई कतिको थाहा छ, यो धुनिबेसी नगरपालिका भनेको यस्तो नगरपालिका हो, काठमाडौँ उपत्यकाका 18वटा र बनेपा धुलिखेलसम्मको फोहोर आएर 20वटा नगरपालिकाको फोहोर फाल्ने नगरपालिका, बञ्चरे डाँडा भएको नगरपालिका। यो बञ्चरे डाँडा स्थायी ल्यान्डफिल साइट भनेको कतिपयले नुवाकोट भनेर पनि व्याख्या गर्छन्। यो 100% धुनिबेसीको भाग हो बञ्चरे डाँडा भनेको। ओखरपौवा नुवाकोट हो, बञ्चरे डाँडा धुनिबेसी हो। यो कारणले हामी त्यो ठाउँका नागरिकहरूलाई नगर केन्द्र आवत जावत गर्नको लागि पनि हामीले बाटो सुरुवात गरेका छौँ र त्यो बाटो अहिले दुईटा प्याकेजमा हाम्रो टेन्डर नगरपालिकाले समपूरक योजना उसबाट सुरु हालिसकेको छ, काम सुरु भइसकेको छ पिचको लागि। यो वर्षबाट हामीले गत वर्ष वाल नाली साली बनाउने काम गऱ्यौँ, थोरै ढलानको काम भएको छ। यसपालि पिच गर्ने कामहरूमा हामी सुरु गरिसक्यौँ, टेन्डर खुलेर ठेकेदारले कम्पनीले काम गर्न सुरु गर्ने अवस्थामा हामी पुगिसक्यौँ। अब त्यस्तै हामीले यहाँ अरू दुईवटा तिनवटा बाटाको पनि त्यसै गरी काम सुरु भइसक्यो। काम अब धेरै दिन अगाडि मैले शिलान्यास पनि गरिसकेँ, त्यो बाटोको सुरुवात भइसकेको छ। त्यस कारणले हामी अब बिस्तारै सडक खानेपानीमा हामी धेरै अघि बढ्यौँ। अब शिक्षामा हाम्रो नगरपालिकामा अहिले पनि 6 घन्टा 7 घन्टा हिँडेर माध्यमिक तहको शिक्षा लिन आउनुपर्ने गाउँहरू थिए। ती गाउँका बच्चाहरूलाई हामीले आवासीय विद्यालय सुरु गऱ्यौँ हामी आएपछि र यो कोभिडले हामी एक वर्ष ढिल्याउँ भयौँ, तैपनि गत वर्षबाट हामीले अहिले दोस्रो वर्ष सुरु भयो। हामीले 35 जना 48 जना बच्चा बस्न मिल्ने गरी हामीले त्यो प्याकेज बनाएर ठाउँ बनाएर हामीले सुरुवात गरेका छौँ। 9 देखि 12 का बच्चाहरू पढ्छन् त्यसमा, 8सम्मको अलि नजिकमा स्कुल छ उनीहरूका, 5सम्ममा झनै नजिक छ, तर 9देखि पढ्नलाई चाहिँ 6-7 घन्टा हिँडेर जानुपर्ने भए हुनाले त्यो भेगका बच्चाहरूले पढाइ बिचमै ड्रप आउट हुनुपर्ने, छोड्नुपर्ने भएको हुनाले हामीले तिनलाई अहिले आवासीय पढाइरहेका छौँ।
रोक्नुपर्ने।
त्यस कारणले हामीले शिक्षामा हाम्रा शिक्षकहरू छन्, के अरे अभाव छ, हामीसँग शिक्षकहरू छैनन्। अब प्राथमिक टिचर चाहिँ प्रधान अध्यापक भएर चाहिँ माध्यमिक तह चलाउनु पर्ने बाध्यता छ। त्यसलाई चाहिँ हामीले हेरेर हामीले हरेक न्यूनतम माध्यमिक र माध्यमिक चलेका विद्यालयमा न्यूनतम दुईवटा चाहिँ माविको दरबन्दीको शिक्षक र निमावि स्कुल चलेका ठाउँ निमाविकै हुनुपर्छ भनेर 27 जना शिक्षकहरूलाई नगरपालिकाले खुल्ला प्रतिस्पर्धाबाट सरकारले तोकेको स्केलको तलब दिने गरी हामीले राखेर सुरु गरिरहेका छौँ शिक्षामा हामीले। र आइटीमा हामी त्यत्तिकै अघि बढेका छौँ। हाम्रा सरकारी विद्यालयमा इङ्ग्लिस मिडियमबाट एसई दिइरहेका छन्। आइटीमा हामी एउटा नमुना विद्यालय बनाउने भनेर लागेका छौँ त्यहाँ। र हामी कृषिमा कृषि प्राविधिक शिक्षालयको लागि हामी एउटा विद्यालयलाई प्रमोट गरिरहेका छौँ र हाम्रो आवासीय भवनहरू बनिरहेको छ। हाम्रो नगरपालिकामा धेरै खालका क्षेत्रमा हामीले समेटेका छौँ।
ओके सर, कृषिकै कुरा गर्नुपर्दा
त्यसैबाट एउटा राष्ट्रिय स्तरको खेल मैदान बनाउन लागिरहेका छौँ, जहाँ चाहिँ अहिले पनि 2 करोड काम हाम्रो टेन्डर स्वीकृत भएर हिजो म त्यहाँ गएको थिएँ, ठेकेदारको मान्छेहरू आएर अब काम सुरु गर्न थालेका छन्। हामीले धादिङ जिल्लामा अहिले पहिलोपल्ट प्याराफिट भएको खेल मैदान धुनिबेसीमा देख्न पाउनुहुन्छ तपाईँले जिल्लाभरिमा। आजसम्म प्याराफिट छैन, जहाँ हामी 1200देखि 1200-1300 जना मान्छे त्यहाँ बस्न प्याराफिटमा बसेर छानोमुनि बसेर गेम हेर्न सक्छन्, जहाँ चाहिँ हामी ड्रेनेजको काम, दुबो सुबो लाउने कामहरू लगायतका हामी चाहिँ त्यो छानो लाउने कामको लागि अहिले काम हुँदैछ।
जहाँ चाहिँ नेसनल म्याचहरू समेत गर्न सकियोस्।
अरू हाम्रो प्याराफिटहरू ग्राउन्डहरू लगभग तयार भइसकेका छन्। भने हामीले हेर्ने क्षेत्र सबै क्षेत्रमा हामी एउटा चाहिँ नगर स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष जोडिएको सरकार हो। जनताको प्रत्यक्ष दुःख बुझेको देखेको चाहिँ उसको चाहिँ अनुभूति गरेको सरकार भएका नाताले ती सबै समाधानका लागि हामी के गर्न सक्छौँ, कसरी जान्छौँ भनेर हामी निरन्तर लागिरहेका छौँ। अब यही किसिमको हाम्रो अहिलेको अवस्था हो।
अब जस्तो सर अघि तपाईँले कृषिकै कुरा गर्नुभयो, अब कस्तो भन्दा काठमाडौँ उपत्यकाभित्रका लागि लगभग 20% भन्दा धेरै चाहिँ तरकारीजन्य उत्पादन धादिङ जिल्लाको यो भेगबाट जाने गर्छ।
जान्छ हो।
अब यसमा पनि विषादीका कुराहरू, रासायनिक मलका कुराहरू, यी कुराहरू बेला बखतमा मिडियामा आइराख्छन्, यो कुरामा तपाईँ जानकार नै हुनुहुन्छ। अब जस्तो व्यवस्थित रूपमा यहाँ व्यावसायिक हिसाबले तरकारी खेती गरेर त्यसलाई चाहिँ आम सर्वसाधारणको स्वास्थ्य मापदण्डभित्र रहने गरी अर्ग्यानिक उत्पादनमा जोड दिनका लागि चाहिँ तपाईँले कस्ता प्लानहरू केही गर्नुभयो त?
अब दुई तिनवटा कुरा छ। यो प्लान कस्तो रहन्छ भने हामीले एकैफेर चाहेर प्लान मात्रै गरिदिएर हुँदो रहन्छ, यो त व्यवहारमा उतार्नु समय लाग्छ कुनै पनि चिज।
ओके,
हामी आइसिआइसी एउटा प्रयोग यो कृषि चाहिँ यो परम्परागत कृषिमा चलिरहेको नगरपालिका जिल्ला, हामीले चाहिँ यसलाई प्रविधिमा जोड्नुपर्छ भनेर एउटा प्रविधिसँग जोडेका छौँ। टनेल अफ सिजन हामी कस्तो थियो भने हाम्रो चाहिँ बर्खा लायो धानै धान, हिउँद लायो तरकारी तरकारी मात्रै हुने, लाउँदा नि एउटाले काउली लायो सबैले काउली, त्यो खालको स्थिति थियो।
काउली काउली
आज हामीले एउटा टनेलको चाहिँ एउटा राम्रो प्रभाव हामी कहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले फाँटमा छिर्नुभयो भने लगभग हरेक खेतमा टनेलहरू देख्नुहुन्छ। व्यावसायिक खेती सुरु भएको छ टनेलबाट। अब नर्सरीहरू हामी हाइटेक प्रविधिका नर्सरीहरू हामी आफैले पनि अनुदान दिएका छौँ, हामी आफै पनि सञ्चालन गर्दैछौँ र टनेलहरूको व्यवस्थापन गरेर पनि अघि बढेका छौँ हामी। र त्योलाई चाहिँ अफसिजन खेतीहरू गर्ने, उनीहरूलाई चाहिँ केही मूल्यहरू चाहिँ उनीहरूले आय आर्जन गर्न वृद्धि गराउने काममा हामी लागेका छौँ र मिनी टेलरहरू, स्प्रेका कुरा गर्नुभयो, पम्पहरू, यी सबै गर्छौँ हामी। अब हामीले अहिले त्यो चाहिँ अर्ग्यानिकको कुरा जुन छ, अर्ग्यानिक खाने मान्छे भन्दा पनि त्यो अर्ग्यानिक पाउने ठाउँको अभाव छ। अब तपाईँ हामी नै बजार जाँदा पनि हामी अर्ग्यानिक भन्ने बित्तिकै कस्तो छ भने हाम्रो माटो बिग्रिसक्यो, अम्लिएपना छ, त्यो किसिमको हामीसँग हामीले दिएका प्राविधिकहरूलाई हामीले लिएर गएर यसो गर्नुहोस् भन्यो भने किसान आफै टेर्नेवाला छैन। किन उसले के खोज्छ? उसले छिटो उत्पादन खोज्छ, छिटो नाफा खोज्छ, धेरै उत्पादन, छिटो उत्पादन र नाफा धेरै खोज्छ।
धेरै उत्पादन खोज्छ,
अनि त्यो अर्ग्यानिक खेती भनेर हामीले एक दुईजनालाई प्रमोट गऱ्यौँ, अब उहाँहरूको र अब त्यो रासायनिक हाल्नेको चाहिँ अब उत्पादनमा धेरै अन्तर छ।
रेसियो नै तलमाथि धेरै।
अब त्यो रेसियोमा अन्तर भइसकेपछि के हुने हो, मूल्यमा नै अन्तर गर्नु पर्यो। तर बजारमा मूल्यको अन्तर गर्ने ठाउँ छैन, त्यो बजार छैन, त्यो नगरपालिकाले एक्लै चाहेर सम्भावना छैन। किनभने नगरपालिका एउटा सीमित ठाउँमा आएर कसले किनिदिन्छ, त्यसको लागि चाहिँ यो काम गर्न सक्छ कसले सक्छ भने यो तिनै तहको सरकारको बिचमा समन्वय भएर एउटा त्यसको लागि छुट्टै मार्केट बनाउन सकियो भने अर्ग्यानिकको मात्रै मार्केट, त्यो अर्ग्यानिक हो कि होइन त्यो प्रमाणित गर्ने त्यो खालको चाहिँ प्रविधि हामीले चाहिँ राखेर त्यसलाई टेस्ट गराएर त्यो ठाउँ राख्यौँ भने त्यही ठाउँमा जान्छ अर्ग्यानिक खाने मान्छे।
दीर्घकालीन हिसाबले त यसलाई अगाडि बढाउन सकिन्छ नि।
जुन भयो नि हुन्छ म रासायनिक खान्छु भन्ने मान्छे त्यो ठाउँ जान्छ, खुल्ला छ। त्यस कारणले गर्दा त्यसका लागि हामीले मात्रै सक्दो रहन्छौँ। हामीले आइपिएम प्रविधिहरूबाट चाहिँ उहाँहरूलाई विषादीहरू जुन यो चाहिँ अर्ग्यानिक खेती गर्नको लागि हाम्रा चाहिँ घरेलु विषादीहरू बनाउने उपायहरू सिकायौँ, तालिम दियौँ, सबै कुरा भयो। तर उत्पादनमा त त्यो कमी भयो। अनि सँगैको चाहिँ उसको त अब त्यो मेहनतको चाहिँ परिश्रमको चाहिँ फलै नआउने भयो, उसको ज्याला पनि नआउने स्थिति बनेपछि अनि त्यो रासायनिक हाल्नेको कम्पिटिसनमा माल बेच्न परेपछि उसको त नबिक्ने भयो। किन उसको सर्लक्क परे हुन्छ, किरा लागेको हुँदैन, लाई लागेको हुन्छ, घुमे हुँदैन होइन, पात सागको पात पनि पल परे हुँदैन, त्यो खान्छ।
कलकलाउँदो हुन्छ।
अनि जब अर्ग्यानिक भनेपछि त्यसमा त विभिन्न खालका आउँछ, यसो हेर्दा पनि नराम्रो, अनि मूल्य उल्टो कम, बढी दिनुपर्ने ठाउँ झन् कम। त्यो भए हुनाले हामीले यो अर्ग्यानिकलाई धेरै जोड गर्न सकेका छैनौँ। हामीले त्यो प्रविधि दिएका छौँ। हामी आफैले यो वर्षबाट हामीले केही रोजगारी पनि सिर्जना हुने र एउटा सौन्दर्यलाई पनि जोड्नुपर्छ भनेर नगरपालिकाले हाम्रो आफ्नो नर्सरी तयार भएको छ।
ओके,
हामी अहिले फुल बिरुवाहरू राख्दैछौँ। अब हाम्रो लक्ष्य छ हामी हरेक विद्यालयमा फुल फुल्नुपर्छ, हरेक सरकारी कार्यालयमा फुलबारी हुनुपर्छ भनेर हामीले त्यो सुरुवात गरेर हामी आफ्नै नर्सरी, हामी अरू नर्सरीवालासँग बिरुवा किनेर लिएर आएर 2 रुपियाँको बिरुवालाई 4 रुपियाँको बिल बनाउने क्रमलाई चाहिँ हामीले अब क्रम भङ्ग गर्नुपर्छ। त्यस्ता कुराहरू छोड्नुपर्छ। हाम्रै नै यहाँका नागरिकले पोलिथिनका थैला भर्छन्, यहीँका नागरिकले त्यो फुल रुखका बिरुवा रोप्छन्। हामीले त्यहीँ नर्सरीबाट लिएर गएर हाम्रा हरेक फुलबारीहरू बनाउनुपर्छ अनि फलफुलका नर्सरीहरू हामीले सिर्जना गर्नुपर्छ भनेर हाम्रो आफ्नो भएर अब घाँसको नर्सरी पनि यो वर्षबाट हामी सुरुवात गर्दैछौँ तत्काल। हाम्रा तिनै खालका नर्सरीहरू हुन्छ। अब यो बिस्तारै हामी तरकारीका नर्सरी पनि नागरिकले मागेअनुसार दिनुपर्छ भनेका छौँ। हामीले अहिले लेकमा, अहिले मेरो 1 बजे यहीँ कार्यक्रम छ, हाम्रो यो 7वटा लेक छन् यहाँ एकदम हाइटमा। ती लेकहरूमा चाहिँ आलु हुन्छ बाह्रैमासी। तपाईँ मुस्ताङको आलु भनेर ठुला होटेलहरूमा खुवाइन्छ, तीभन्दा गुणस्तरीय आलु हाम्रो यहाँ फल्छ। तर त्यो छायामा छ, हामी यति नजिक भएर पनि हामीले त्यसलाई चाहिँ अब प्रविधियुक्त अहिलेको चाहिँ राम्रा खालका उन्नत जातका बिउहरू दिएर त्यहाँ लगाउनुको लागि हामी आलु त्यो तपाईँहरूलाई दिन्छौँ, आउनुहोस् भनेर समूहहरूलाई बोलाएका छौँ। र त्यो साथै लेकका हाम्रो 8-10वटा समूहका मान्छेहरू आउँदैछन्, हामी उहाँहरूलाई आलु दिँदैछौँ यो वर्षबाट। हामी यो वर्षबाट किसानहरूलाई धान र मकैको बिउ कति चाहिन्छ उहाँहरूलाई, गहुँको बिउ दियौँ, धान र मकैको अहिले अर्डर गर्नुहोस्, अब सिजन त आउँदैछ, आइसकेपछि चाहिने अहिलो दिनमा आएर पाइँदैन, त्यो पनि त्यो त खेर जाने चिज हो। हामी अहिलेबाट हाम्रो सूचना आइसक्यो, हामी तपाईँहरूलाई कति माना कति किलो चाहिन्छ धान, कति किलो चाहिन्छ मकै, हामी 50% अनुदानमा दिन्छौँ।
ओके।
हामी गुणस्तरीय बिउ ल्याउँछौँ, जति चाहिन्छ किसानलाई हामी 50% अनुदानमा हामी दिन्छौँ। हामीले एउटा प्रमोट गर्ने कुराहरूमा हामीले लागेका छौँ। हाम्रा कृषि र प्राविधिक साथीहरू हुनुहुन्छ, भेटनरीका साथीहरू हुनुहुन्छ, हामी 3 ठाउँबाट त्यो सेवा दिइरहेछौँ। हामी हेफर भन्ने इन्टरनेसनल संस्थासँग कृषिमै जोडिएर अहिले तालिमहरू, आधारशिला तालिमहरू दिएका छौँ अनि व्यावसायिक तालिमहरू हामी दिएका छौँ। 800 महिलाहरूको समूह 25-25 जनाका दरले हामीले हरेक वडामा 8वटा समूह बनाएर हामी गाउँ गाउँमा पसिरहेका छौँ।
ओके।
उहाँहरूको लागि चाहिँ हामीले एउटा प्रविधि दिनुपर्छ, सिप दिनुपर्छ भनेर हामी ढाका बुनाइ 3 महिने 4 महिने ढाका बुनाइहरू महिलाहरूलाई चाहिँ झन्डै 80 जना महिलाहरूलाई चाहिँ हामी टेम्पूका चालकहरू बनाउने गरी टेम्पू चलाउने हाम्रा टोल टोलमा बाट गए किसानहरूका चाहिँ घरमा अब हरेकका घरमा चाहिँ एउटा गाडी हुन्छ र त्यो गाडीले हाम्रो बजारीकरणसम्म लानुपर्छ, बजारसम्म लानुपर्छ, आफैले लानुपर्छ भनेर हामीले उहाँहरूलाई 3 महिने 5 महिने चाहिँ तालिमहरू दिइरहेका छौँ। हामीले अब अहिले 3टा हाम्रो यहाँ CMDP भन्ने कार्यक्रम लागू भएको छ, त्यो केन्द्रको पनि अब केही ओनरसिप छ र हामीले पनि त्यसलाई सहजीकरण गर्छौँ। हाम्रा 3टा सहकारीहरूमा 4 चाहिँ गाडी र यो कुलिङ चेम्बरहरू व्यवस्थापन भएको छ, सङ्कलन केन्द्र व्यवस्थापन भएको छ। एउटा सहकारीमा कुलिङ चेम्बर आएको छ, गाडी आउने तयारीमा छ। अर्को एउटा हेफर भन्ने संस्थाले नै हाम्रो 1300 जना महिलाहरू भएको एउटा सहकारी छ, त्यो ठाउँमा खसी बाख्राहरूको दाना बनाउनेदेखि उहाँहरू आफै बनाउनुहुन्छ, गाडी दिएको छ र त्यो गाडीमा उहाँहरू खसी बोका बेच्न काठमाडौँ आफै जानुहुन्छ, आफ्नो समूहको आफै सङ्कलन गर्नुहुन्छ, सहकारी चलाउनु भएको छ, व्यवसायी बन्नु भएको छ। हामीले पनि त्यहाँ भवन कार्यालय बनाउने कुरामा विविध कुरामा हामी पनि सहयोग गरिरहेछौँ। हामी एउटा अहिले यति बेला अब सङ्कलन केन्द्र त हाम्रा धेरै बनिसके, अब बिक्री केन्द्र पनि हामीले एउटा बनाउनु पर्छ र किसानहरूले अब काठमाडौँ जाने डोका बोकेर अनि हामी भैरवा जाने नारायणघाट जाने होइन, किसानले बिक्री केन्द्रमा लगेर डोको बिसाइदिए पछि उसको खातामा पैसा जाने सिस्टम बनाउनु पर्छ भनेर हामी बिक्री केन्द्रको पनि तयारीमा छौँ। हामी धार्के चालिसेमा रहेको बजार निर्देशनालयको नाउँमा भएको तरकारी बजारकै लागि भनेर अधिग्रहण भएको जग्गा हामीहरू नगरपालिकामा छ। आज अलपत्र अवस्थामा फोहोर फाल्ने डम्पिङ साइट भएर बसेको छ, त्यसलाई हामी व्यवस्थापन गर्छौँ भनेर हामी केन्द्र प्रदेश सरकारसँग गुहारिरहेका छौँ। हाम्रो नाउँमा भोगाधिकार देऊ, नभए भाडामा देऊ, हामी भाडामा लिएर भने पनि तिम्रो उद्देश्य हामी पूर्ति गर्छौँ। किन हिजो केन्द्र सरकारले तरकारी बजार बनाउँछु भनेर लिएर अधिग्रहण गर्यो, आज अलपत्र छोडेको छ, नागरिकको खेत धान खाने खेत बझाएर छोडिदिएको छ।
अधिकरण गरेको।
हामी त्यसलाई तरकारी बजारै बनाउँछौँ, तिम्रो उद्देश्य अनुसारको काम गर्छौँ भनेर हामीले मागिरहेका छौँ। ए होइन, मैले भने केन्द्र अलिकति टाढा छ, उसले यहाँको समस्या देख्दैन, बुझ्दैन र हामीले उहाँ गएर उहाँहरूलाई देखाउन सक्दैनौँ, किनभने त्यो ठाउँमा ढोका बन्द छ हाम्रो लागि। त्यहाँ चाहिँ एउटा घेरा छ, त्यो घेराबाट हामी छिर्न गाह्रो छ, तर हामीले देखेका कुराहरू उहाँ लान सक्दैनौँ, उहाँहरू यहाँ आएर हेर्न सक्नुहुन्न। त्यो समस्याले गर्दा अलिकति ग्यापिङ छ हाम्रो बिचमा। जब केन्द्र सरकारको आँखा खुल्ने हो भने आज नागरिकले पाउने यो संहिताले धेरै ठुलो उपलब्धि, नागरिकको चाहिँ स्वतन्त्रता, नागरिकले गर्न पाउने, बोल्न पाउने र आफूले आफ्ना समस्याहरू राखेर समाधानका उपायहरू खोज्ने धेरै खालका कुराहरू यसले दिएको छ। यसलाई जगेर्ना गर्नको लागि पनि अब तपाईँहरू जस्तो मिडियाहरूले एउटा पोजिटिभ सोचका साथ प्रचार गर्ने। यहाँ एक थरी मिडियाहरू छन् जसले नेगेटिभ मात्रै देख्छ, पोजिटिभ देख्दै देख्दैन, दुइटै आँखा उसको नेगेटिभ हेर्ने छ। तर यो दुईवटा आँखाले दुइटै हेर्नुपर्छ, नेगेटिभ पनि हेर्नुपर्छ। हामीले पोजिटिभ मात्रै हेऱ्यौँ भने त्यो भोलि नेगेटिभले हामीलाई छोपिदिन पनि सक्छ। त्यसले गर्दा हाम्रा दुईवटा आँखाले दुई चिज हेर्नुपर्छ, सँगै लानुपर्छ। म मिडियाकर्मी साथीहरूलाई नै अनुरोध गर्न चाहन्छु, म हेर्छु अलिअलि आफ्ना स्वार्थपूर्ति भयो भने जम्मै राम्रो देख्ने, आफ्ना स्वार्थ भने जस्तो भएन भने जम्मै नराम्रो देख्ने खालको जुन खालको अहिले हाम्रो कल्चर छ, बन्या छ मिडियामा, त्यसलाई चाहिँ अब तपाईँहरू जस्ता युवाहरूले शुद्धिकरण गर्न जरुरी छ।
त्यसमा पनि शुद्धिकरण हुन आवश्यक छ।
र हामी जस्ता जनप्रतिनिधि पनि त्यो खालमा छन् केही होइन, मेरा पनि केही कमजोरी होलान्, ती कुराहरू तपाईँहरूले देखाइदिने हो नि त। त्यो सुधार्ने ठाउँमा पुग्नको लागि तपाईँहरूले, मैले होइन भने दुइटै आँखाले हेरिदिनुहोस् हामीलाई, हामीले गरेका काम राम्रा हुन् नराम्रा हुन्, हामीले भनेका काम ठिक हुन् बेठिक हुन्, यी कुरामा तपाईँहरूले हेर्नुहोस्। हाम्रा पर्यटकीय स्थलहरू हामीले बनाइरहेका छौँ, भ्यू टावर छ, तिनछाँगे झरना छ। अब आज कतिले नाम सुनेको ठाउँ नदेखेको यो धुनिबेसी कोटा कालिका भनेर चाहिँ हरेक दसैँमा रेडियो नेपालले प्रचार गर्छ, तर कोटा कालिका कहाँ पर्छ कसैलाई थाहै छैन, त्यो धुनिबेसी हो होइन।
कहाँ कहाँ थाहै छैन।
यस्ता ऐतिहासिक मठ मन्दिरहरू भएको एउटा नगरपालिका हो यो। हामीसँग चाहिँ गुफाहरू छन्, अहिले पनि चमेरे गुफाको लागि 20 लाख रुपियाँ पर्यटनबाट हामीले अनुरोध गऱ्यौँ, परेको छ, हामी त्यसलाई केही व्यवस्थापन गर्दैछौँ। महेशनारायण गुफा छ, यस्ता गुफाहरू हामीसँग छन्। हामीसँग धेरै एउटा प्राकृतिक हिसाबले पनि काठमाडौँको नजिक भएर छौँ। हामी यसलाई होमस्टे सञ्चालन गर्नुपर्छ भनेर नगरपालिकाले कार्यविधि बनाएर सुरुवात गरेको छ। हामी आफैले पनि बजेट छुट्याएका छौँ र तिमीहरूलाई अनुदान दिन्छौँ, तिमी सहयोग केही गर्न सुरु गर, हामी तिमीलाई सपोर्ट गर्छौँ भनेर बजेटिङ व्यवस्थापन गरेका छौँ। र हामीले बनाएका फुटपाथ, हामीले बनाएका अरू पार्कहरू लगायतका कामहरू थुप्रै कामहरू छन्। हामीले अब यो 4 वर्षमा गरेका काम तपाईँहरूलाई हामीले मिडियामा बसेर 10-15 मिनट भनेर सिद्धिने काम गरेका छैनौँ।
ओके।
हामीले अहिले यति बेला हामी यो वर्षबाट नयाँ वर्षको नयाँ अभियान भनेर हाम्रो नगरपालिकामा फोहोरको उठाउने कामहरू सुरु भएको छ। अनि हामीले यो साउन 1 गतेबाट जन्मिएका सबै अब जन्मिने नागरिक अब ब्याङ्कसँग जोडिनुपर्छ, एउटा बचत गर्ने बानी सिकाउनुपर्छ र हरेकको खाता आफ्नो हुनुपर्छ भनेर हामी साउन 1 गतेबाट जन्मिएका सबै बच्चालाई नगरपालिकाको तर्फबाट 1-1 हजार रुपियाँ राखेर खाता खोलिदिन्छौँ। वार्षिक 10,000 को बिमा हुन्छ त्यो बच्चाको बिरामी भयो भने। र अब उसले 15-16 वर्षसम्म त्यो बच्चाको टिकाटाला भएका पैसाहरू त्यहाँ जम्मा गरेर राख्यो भने भोलि एसईई दिइसकेपछि +2 गरेपछि राम्रो शिक्षा हासिल गर्नको लागि पैसा भएन भनेर बाउले खेत बेच्नु पर्दैन, त्यो खुत्रुके फुटादिन, त्यो बैङ्कमा गएर मेरो छोराले यो पढ्यो मलाई पैसा चाहियो भनेदेखि त्यो बच्चाले आफ्नो खाताको पैसा झिकेर आफू योग्य बन्न सक्छ। भोलि बाउ नभएका टुहुराले नि पढ्न पाउँछ, भोलि बाउ भएर पनि अब त्यो सञ्चित गर्न नसक्ने बाउका छोराले नि पढ्न पाउँछ, आर्थिक हिसाबले विपन्न वर्गकाले पनि पढ्न पाउँछ।
आर्थिक हिसाबले विपन्न पनि
आज बर्थडे र के भनेर चाहिँ बिना टिकाटाला भनेर एउटा कार्यक्रममा हजारौँ हुन्छ, 2 पैसा खुद्रा पैसा आयो 5 रुपियाँ 10 रुपियाँ नै बाबुआमाले मेरो बच्चाको खुत्रुकेमा भनेर हालिदियो भने त्यो सङ्कलन हुन्छ।
हजारौँ खर्च हुन्छ नि त।
हामी बचत गर्ने बानी सिकाउनु लगाउनुपर्छ भनेर हामी त्यता पनि सुरुवात गरिसकेका छौँ।
ओके
हाम्रा ज्येष्ठ नागरिकहरूलाई मैले अहिले पनि भने हामी निःशुल्क रूपमा सेवा दिइरहेका छौँ। हाम्रा 60 वर्ष नआएका ज्येष्ठ नागरिकहरूको हरेकको हामीले कार्ड बनाउन अनिवार्य गरेका छौँ। गत वर्षबाट सुरु गऱ्यौँ, सबै कहाँ पुग्न सकेन होला भनेर यो वर्ष हामीले ज्येष्ठ नागरिकले उहाँहरूलाई चाहँदा जति बेला नि स्वास्थ्य सेवाका लागि हाम्रो स्वास्थ्य कर्मीलाई फोन गरेर सोध्न सक्नुहुन्छ, उहाँको नम्बर दिएका छौँ। भएन भने नि हाम्रो स्वास्थ्य कर्मीले महिनाको एकचोटि सम्पर्क गर्छ उहाँसँग, के छ अवस्था, हामी त्यो गर्छौँ। हाम्रो नगरको विद्यालय, घर, अफिस जानलाई कति टाढा छ, तपाईँको परिवारमा कति रोग छ, कुन देशमा बस्नुहुन्छ, कति आय आर्जन छ, तपाईँको आत्मनिर्भर हुनुहुन्छ कि हुनुहुन्न, यी सारा चिज तपाईँको यावत जीवनमा आइपुग्ने कुनै पनि चिज देख्न मिल्ने गरी हामीले नगरमा एउटा प्रोफाइल बनाइदिएका छौँ। तपाईँको परिवार, तपाईँको नाम यहाँ क्लिक भइसकेपछि, तपाईँको घरमुलीको नाम क्लिक भएपछि तपाईँको परिवार सङ्ख्यादेखि तपाईँको घरमा बाल्ने ग्यास अथवा दाउरादेखि तपाईँ कहाँ भएको वस्तुदेखि, गाईबस्तुदेखि तपाईँ विद्यालय, अफिस, कार्यालय कहाँ कहाँ जानुहुन्छ, कति टाढा छ, वनजङ्गल कहाँ छ, कस्तो अवस्थामा छ तपाईँको घर भन्ने कुरासम्म हामी फोटो फिचरसहितको हामीले प्रोफाइलहरू तयार गरिरहेका छौँ। भने हामीले गर्नुपर्ने कामहरूमा यो सुरुवातको पिरियडमा हामीले सबै क्षेत्र सुरुवात गरिदिएका छौँ।
ओके।
अब पूर्णता पाउनको लागि समय लाग्दो रहेछ। मैले होइन नि भने 2 वर्ष केन्द्र प्रदेशको निर्वाचन र कानुनले कर्मचारीले खायो, 2 वर्ष कोरोनाले खायो, अब 4 वर्ष बित्यो।
2 वर्ष कोरोनाले
हामी यो 1 वर्षमा अब कति काम पुरा गर्न सक्छौँ? त्यो बिचमा पनि लुकी छिपी कहाँबाट हुन्छ, कोरोनालाई छली गएर पनि घर घर बस्ती बस्ती टोल टोल गएर त्यहाँका समस्या बुझेर हामीले त्यही किसिमका नीति कार्यक्रम प्लानिङहरू गरेर हामी अघि बढिरहेका छौँ। र हाम्रो नगरपालिका एक किसिमले अब केही समयमा हेर्न लायक नगरपालिका, एउटा सुशासनयुक्त नगरपालिका, विकासमा जोडिएको नगरपालिका र जनताले अनुभूति गर्न सक्ने साँच्चै स्थानीय सरकार चाहिँदो रहेछ है भनेर चाहिँ अनुभूति गर्न सक्ने खालको नगरपालिका निर्माण गर्ने क्रममा हामी दौडिरहेका छौँ।
सङ्घीयताको अभ्यास स्वरूप पहिलो निर्वाचित जनप्रतिनिधि भएर तपाईँले यतिका काम गरिरहँदा चाहिँ अब लगभग हामी कार्यक्रमको पनि उत्तरार्धमा छौँ, तपाईँ पनि कार्यकालको उत्तरार्धमै हुनुहुन्छ होइन? यो कार्यकालको उत्तरार्धमा रहँदै गर्दा चाहिँ भोलि आउने जनप्रतिनिधिले अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँले देख्नु भएको बाटो चाहिँ के हो?
होइन, जनप्रतिनिधि इमान्दार बन्नुपर्छ एउटा कुरो त। जनप्रतिनिधि इमान्दार लगनशील हुनुपर्छ। जसले सामाजिक काम भनेको समाजसेवा हो भनेर बुझ्दैन त्यो जनप्रतिनिधि बनेर आउनु हुँदैन। अब धेरै ठाउँमा चाहिँ के देखिन्छ भने यो पेसाको रूपमा एउटा हामी जस्ता जनप्रतिनिधि चाहिँ पेसाको रूपमा चाहिँ अब व्याख्या गर्ने कामहरू सुरुवात भएको छ नि। यो पेसा होइन, यो व्यवसाय होइन, यो सेवा हो भनेर बुझ्ने मान्छे जनप्रतिनिधि आउनुपर्छ।
सेवा हो नि त।
दोस्रो, जनतालाई प्रत्यक्ष प्रभाव खार्ने, जनतालाई खड्केका, जनताले गर्न नसक्ने काम के के हुन् त्यो काम औँल्याउन सक्ने जनप्रतिनिधि, आफ्नो विवेक प्रयोग गर्न सक्ने जनप्रतिनिधि आउनुपर्छ। र उसले यो सुरु गरेका अबको 4 वर्षलाई त मैले भने नि, मैले गरेका कामहरू, मैले सुरुवात गरेका कामहरूलाई मात्रै पूर्णता दियो भने पनि अबको 5 वर्षमा त्यो जनप्रतिनिधिले केही नसिकेको भए पनि उसलाई पुग्ने काम मैले गरेँ भनेर गर्व गर्ने ठाउँमा जोडिने गरी हामीले जग्गा हालिदिएका छौँ।
तपाईँले 4 वर्ष 5 वर्ष यहाँ बसेर काम गर्दै गर्दा देख्नु भएको कुरा चाहिँ
रङरोगन गर्ने काम बाँकी छ। मान्नुहोस् घर, कुनै घरको जग बन्यो, ढलान भयो तर झ्याल ढोका नहाली, रङरोगन नगरी, टाइल मार्बल नराखिकन त त्यो घरको स्वरूप आउँदैन नि भने जस्तै हामीले सबै क्षेत्र बच्चादेखि वृद्धासम्म सबै ठाउँलाई भजन कीर्तन सहितको, मेडिटेसन सहितको, नर्सिङ सेवा सहितको चाहिँ हामीले वृद्ध विश्राम स्थल बनाएका छौँ बुढा बा आमाका लागि, जो छोराछोरी छैनन्, जो भएर पनि नभए सरह छन्, जो विदेशमा छन्, औषधि खानलाई चाहिँ आँखा देख्दैनन्, छामेर औषधि खानुपर्छ, हस्पिटल लाने मान्छे तिनका लागि के त भन्दा त्यो ठाउँ बनाएका छौँ हामीले।
अब रङ रोगन गर,
अब म नगरपालिकामा बुढेसकालमा कहाँ बस्ने होला, मेरो छोराले हेर्दैन कि, बुहारीले हेर्दैन कि, मेरो छैनन् भनेर रुनु पर्दैन। अब हामी राख्छौँ, त्यो राज्यले गर्नुपर्छ, हामीले गरेछौँ। उपचारका लागि हामीसँग औषधि छैन, सिटामल कहाँबाट किन्नु पर्दैन, हामी 36 खालका औषधिहरू नगरपालिकाले जति बेला जानुहोस् पाउनुहुन्छ। हस्पिटल जानु पऱ्यो, गाह्रो भयो, कहाँबाट पैसा ल्याउने होला, एम्बुलेन्स फ्री सेवा दिएका छौँ हामी, त्यहाँबाट दिइरहेछौँ। शिक्षामा मैले भने टाढा भयो, जान पाइएन, सकिएन, के गर्ने भन्नेलाई आवासीय छ। सक्नेको लागि म कापी कलम जुत्ता पाइनँ, कपडा लाउन पाइनँ, त्यस कारणले म साथीको अगाडि स्कुलमा उभिन पाइनँ भन्छ भने त्यो नगरपालिकाले गर्छ। 10 जना प्राविधिक शिक्षा पढ्नको लागि कृषि र पशुमा भेटनरीमा 3 वर्षे कोर्स एउटा प्राविधिक उत्पादन, दक्ष प्राविधिक उत्पादन गर्ने 10 जनालाई नगरपालिकाले पैसा हालिदिइसक्यो। सिटिबिटी अन्तर्गत चलेको गजुरीमा कलेज छ, 10 जनालाई हामी फ्री पढाइदिन्छौँ, फी तिर्नु पर्दैन। हामीले बुहारी शिक्षा भनेर ल्याएका छौँ, हामी कहाँ 2टा कलेज छ, कुनै पनि बुहारीले नगरपालिकामा क्याम्पस पढ्दा फी तिर्नु पर्दैन। अब कुन क्षेत्र समेटिएन भन्नु न। हामी महिलाका लागि सेफ हाउस, जो चाहिँ आज हाम्रो पुरुष प्रधान देश भनेर चिनिन्छ, कागजी रूपमा अधिकार धेरै भइसक्यो महिलालाई, तर व्यवहारिक रूपमा महिलाहरू अझै पीडित हुनुहुन्छ हो। त्यस कारणले गर्दा हामी रात साँझमा आएर हल्लिँदै आएको लोग्नेले चुल्ठोमा समातेर निकालिएका छोरी चेली अब डोरी बोकेर जङ्गल होइन, अब स्थानीय सरकारको कार्यालय जानुपर्छ, स्थानीय जनप्रतिनिधि कहाँ जानुपर्छ भनेर हामीले सेफ हाउस सञ्चालन गरेका छौँ, जहाँ महिलाले सुरक्षा दिनुहुन्छ, गार्ड छ हामीसँग, नगर प्रहरी छ महिला, सेफ हाउस इन्चार्ज महिला छ, सुरक्षासहित हामी खाना बस्ने व्यवस्था त्यहाँ दिन्छौँ र उसको परेका समस्या भोलिबाट समाधानका उपायहरू खोज्छौँ। त्यस कारणले गर्दा हामी महिला, वृद्ध, बालक, युवा, मैले अहिले खेलकुदका लागि भने राष्ट्रिय स्तरको खेल मैदान हामी बनाइरहेका छौँ, सबै परिवार अट्ने पार्कहरू बनाइरहेका छौँ, हामी नयाँ आधुनिक खालको पार्कहरू बनाइरहेका छौँ, विद्यालय प्राविधिक शिक्षाहरू सञ्चालन सुरु गरिरहेका छौँ। अब हामीले सडक पूर्वाधारमा अब कालो पत्रे र पिचमा हामी ढलानमा गइसक्यौँ भने अब हामीले गर्नुपर्ने के? अब हाम्रा आफ्ना कार्यालयहरू सबै भाडामा थिए, स्थायी सरकारको स्थायी कार्यालय स्थायी हुनुपर्छ भनेर सबै लगभग मैले होइन भने मेरो कार्यकालमा म आउँदा भएका भने 75 कहाँ बस्ने भन्ने थियो भने आज म चाहिँ एउटा कार्यालय बाहेक त्यो एउटा नि जमिनका कारणले अब त्यो पनि मिल्दैछ, नत्र सबै कार्यालय 9वटा 8वटा स्वास्थ्य कार्यालयहरू आज 15 बेडको हस्पिटल सञ्चालन गर्नलाई रेडी भयो, एक तला ढलान भइसक्यो, त्यो बन्ने बित्तिकै हुँदैछ।
कहाँ बसेर काम गर्ने भन्ने
हामी हस्पिटल बनाउँदैछौँ, एउटा डक्टर पनि नभए एउटा ल्याब पनि नभएको नगरपालिकामा हस्पिटल बन्दैछ, विद्यालय त्यही किसिमका बन्दैछन् भने हामीले गर्नुपर्ने काम अब के बाँकी छ? अब यसलाई व्यवस्थापन गर्ने काम बाँकी छ, यसलाई दह्रो व्यवस्थापन, प्रभावकारी व्यवस्थापन, किनभने हामी त सुरुमा छौँ नि त, ठेलिँदै मेलिँदै पेलिँदै हामी गरिरहेछौँ नि त।
यो कुरामा चाहिँ अब आउने जनप्रतिनिधिले
अब आउनेले त सहजताका साथ अर्काले बनाइदिएको घरमा बसेर, अर्काले बनाइदिएको बाटोमा हिँडेर सोच्न सक्छ।
ओके। अब लगभग हामी कार्यक्रमको अन्तमा पनि छौँ। अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शक अनि यो नगरवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, मेसेज केही छ भन्नुपर्ने कुरा?
होइन? न दर्शकलाई पनि नगरवासीलाई पनि म एकदम अनुरोध, मेरो अनुरोध अरू केही छैन यहाँहरूलाई। म यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भने, मैले होइन पनि भने हामीसँग दुईवटा आँखा छ, यो दुईवटा आँखाले दुवै चिज हेरौँ, राम्रोलाई पनि हामी मूल्याङ्कन गरौँ, नराम्रोलाई पनि मूल्याङ्कन गरौँ। अनि यहाँहरूले गरेका प्रतिक्रियाहरू कम्तीमा पनि जनमानसमा पत्याउने खालको होस्। अहिले देश एक किसिमले सङ्घीयता त आयो, त्यो सँगसँगै निर्यता पनि आएको छ, जसले जे बोल्न पनि छुट, बोल्ने नाउँमा जे बोल्न पनि छुट जस्तो भएको छ। यो जे बोल्न पनि छुट सधैँ हुँदैन, त्यसले तपाईँलाई अरूले कारवाही गरेन भने तपाईँको आत्माले कारवाही गर्छ। त्यस कारणले तपाईँ सत्यको पक्षमा उभिदिनुहोस्, सत्य कुरा देखिदिनुहोस्, हेरिदिनुहोस्, सत्य बोलिदिनुहोस्। र हामीले गरेका राम्रा कामको प्रशंसा गर्न हामीलाई जरुरी छैन, यो हामीले ड्युटी पुरा गरेका हौँ, किनभने हामी यही गर्छौँ भनेर आएको, अनि हामीले गरेको कामको प्रशंसा हामीले खोज्ने, हामीलाई प्रशंसा चाहिँदैन। तर हामीले गर्न नसकेका काम चाहिँ हामीलाई औँलाइदिनुहोस्, त्यो हामी गर्न तयार छौँ। म यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु।
हुन्छ सर, हस्, यो महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई यो कार्यक्रम, यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को श्रृङ्खलामा अर्को फरक विषय तथा प्रसङ्गमा कुराकानी गर्नका निमित्त हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।